नमस्ते विद्यार्थी साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत मैले प्रफिट एन्ड लस एकाउन्टको क्वेसन लिएर उपस्थित भएको छु। मैले पार्ट 1 भिडियोमा प्रफिट एन्ड लस एकाउन्टको नोट्सहरूको भिडियो तयार पारेको थिएँ, जसमा प्रफिट एन्ड लस एकाउन्टको फर्मेट र एडजस्टमेन्ट एन्ट्रीहरूको बारेमा थियो। र यो हाम्रो पार्ट 2 भिडियो हो। यदि कोही साथीहरूले डाइरेक्ट यो भिडियो हेरिराख्नु भएको छ भने म पार्ट 1 को भिडियो हेर्नलाई सजेस्ट गर्छु। पार्ट 1 को भिडियो हेर्नुहोस्, त्यसपछि पार्ट 2 भिडियो हेर्नुहोला, तपाईलाई बुझ्न सजिलो हुन्छ। ल त लागौँ हामी आफ्नो क्वेसनतर्फ। म आज भिक्यू कृति पब्लिकेसनको एकाउन्ट बुक, कृति पब्लिकेसनको एकाउन्टको बुकबाट मैले भिक्यू क्वेसन सल्भ गर्न गइरहेको छु, जसको पेज नम्बर छ 437, Nepali medium. VQ 2 question गर्न गइरहेको छौँ हामी, हैन। अब यहाँ दिएको छ हाम्रो gross profit BD. Gross profit BD, यो प्रफिटलाई के गर्ने हामी क्रेडिट साइडमा लेख्ने, पिएल को पी लेखिदिन्छु, प्रफिट एन्ड लस एकाउन्ट बुझिन्छ। स्यालेरी पनि जान्छ, टेलिफोन एक्सपेन्सेस जान्छ, इमेल इन्टरनेट एक्सपेन्सेस जान्छ, रेन्ट पनि जान्छ, प्रिन्टिङ स्टेसनरी जान्छ, इन्सुरेन्स जान्छ, ट्राभलिङ एक्सपेन्सेस जान्छ, ब्याड डेप्ट जान्छ, प्याकेजिङ एक्सपेन्सेस जान्छ, जान्न यो ट्रेडिङमा जान्छ। त्यसपछि loss on sale of machinery यो पनि पीमा जान्छ, प्रफिट क्यारिज आउटवर्ड यो पनि डेबिट साइडमा, एडभर्टाइजमेन्ट यो पनि, डिस्काउन्ट अलाउडेड यो पनि जान्छ, कमिसन रिसिप्ट यो पनि जान्छ, तर कता जान्छ? क्रेडिट साइडमा। डिस्काउन्ट रिसिप्ट जान्छ तर क्रेडिट साइडमा। रिसिप्ट भनेको इन्कम हो, अडिट फी पीमा जान्छ डेबिट साइड, यो पनि जान्छ, रिपेयर एन्ड मेन्टेनेन्स पनि जान्छ, कमिसन टु सेल्सम्यान जान्छ, फ्रेट आउटवर्ड पनि जान्छ, डेप्रिसिएसन पनि जान्छ। अब हामी जान्छौँ क्वेसन सल्भ गर्न। क्वेसन सल्भ गर्न हामी जान्छौँ। अब कुन क्वेसन हो? VQ2। यहाँ हुन्छ पार्टिकुलर, यहाँ हुन्छ अमाउन्ट, आरएस लेखिदिनु होला ब्रेकेटमा, यहाँ हुन्छ particular amount, credit side debit side. फर्स्टमा हामीलाई अब लेख्नुपर्ने प्रफिट दिएको हुन्छ भने कता लेख्ने? क्रेडिटमा लेख्ने, हैन। अब हामी स्टार्ट गर्छौँ टु स्यालेरी। स्यालेरी हामीलाई दिएको छ कति? स्यालेरी कति दिएको छ? 25,450, 25,450। To telephone expenses, telephone expenses 5,000, telephone expenses 5,000, email internet to email and internet, email internet कति दिएको छ? 4,000। Rent expenses to rent, rent कति दिएको छ? 12,000। प्रिन्टिङ इन स्टेसनरी कति दिएको छ? प्रिन्टिङ एन्ड स्टेसनरी कति छ? 4,400। त्यसपछि इन्सुरेन्स एक्सपेन्सेस, इन्सुरेन्स एक्सपेन्सेस कति छ? 3,000। ट्राभलिङ एक्सपेन्सेस 3,600। To bad debt 2,000। To loss on sale of, loss on sale of plant, plant sale गरेकोमा लस भएको छ त्यो पनि डेबिटमा आउँछ, लस भनेको खर्च हो। त्यसपछि अरू यसमा आउनुपर्ने आउने पोइन्टहरू यसमा क्यारिज आउटवर्ड कति छ? 3500। Advertisement expenses छ 4000। डिस्काउन्ट अलाउडलाई पेड पनि भनिन्छ, डिस्काउन्ट पेड कति छ? 4500। कमिसन रिसिभ आउँदैन, डिस्काउन्ट रिसिभ आउँदैन। To audit fee, audit fee कति छ? 5000। लिगल चार्ज कति छ? Legal charge, to legal charge 5000। To repair and maintenance, repair and maintenance कति छ? 5250। त्यसपछि commission to salesman, commission to salesman कति छ? 2250। Freight outward, to freight outward, to depreciation, depreciation 15,000। यो भयो हाम्रो टोटल डेबिट साइडमा आउने पोइन्टहरू। धेरै पोइन्टहरू दिएको छ हैन साथीहरू। अब हामी हेर्छौँ क्रेडिट साइडमा आउने पोइन्टहरू। क्रेडिट साइडमा के के आउँछ? क्रेडिट साइडमा आउने पोइन्टहरूमा छ पहिला बाई हुन्छ, by gross profit BD. Gross profit BD छ 2,25,000, 225000, 2,25,000। त्यसपछि यता आउने लायकहरू commission receipt, by commission receipt, commission रिसिप्टमा छ 2500, 2500। त्यसपछि डिस्काउन्ट रिसिप्ट, डिस्काउन्ट रिसिप्ट, डिस्काउन्ट रिसिप्टमा छ 2500, डिस्काउन्ट रिसिप्ट 2500। अनि अरू आउनुपर्ने यसमा छैन। त यो भयो हाम्रो डेबिट र क्रेडिट साइडमा आउने पोइन्टहरू। अब हामी ब्यालेन्सिङतिर जान्छौँ, ब्यालेन्सिङ गर्छौँ, निकाल्छौँ प्रफिट भएको छ कि लस भएको छ। त हामी पहिला के गर्छौँ, डेबिट साइडमा रहेको टोटललाई जोड्छौँ। टोटल जति छ 25,400, 25,000 सरी 450, 25,450, त्यसपछि 5,000, त्यसपछि 4,000, त्यसपछि 12,000, 4,400, 3,000, 3600, 3600, 2,000, 2500, 3500, 4,000, 4,500, 5,000, 5,000, 5250, 25, 2250, 5000 र 15,000। टोटल छ हाम्रो कति? 1,11,450 रुपियाँ। टोटल कति छ? डेबिट साइडमा छ। टोटल कति डेबिट साइडमा कति छ? 1,11,450, 1,11,450। क्रेडिट साइडमा हामी हेर्छौँ 2 25, 25 50, 5000 भयो, 5000 प्लस 2,30,000 भयो होइन, 2,25,000 अनि 2500 प्लस 2500, 2,30,000बाट अब हामी के गर्छौँ? यो 1,11,450 रुपियाँ घटाउँछौँ। 1,18,550 रुपियाँ के भयो हाम्रो? 1,18,550 रुपियाँ आइरहेको छ होइन, 1,18,000 रुपियाँ डिफरेन्स आयो त फेरि 550 रुपियाँ, 1,18,550 रुपियाँ आइरहेको छ। मिस्टेक कहाँ भएको हो फेरि? प्याकेजिङ एक्सपेन्सेस नलेख्नु पर्ने हो तर दिएछ, ठिक छ। टु प्याकेजिङ एक्सपेन्सेस 3000, त 1,11,450 रुपियाँमा 3000 रुपियाँ थपिदिन्छु म। 1,00,011 प्लस 3 कति भयो? 14, 1,14,450, ठिक छ। 1,14,450 यो भयो र यताको 2,30,000, 2,30,000 माइनस 1,11,450 गर्दाखेरि आउँछ, फेरि त्यही मिस्टेक, ए सरी 2,30,000 माइनस 1,14,450 रुपियाँ गर्दाखेरि 1,15,550 रुपियाँ, 50 रुपियाँको डिफरेन्स आइरहेछ साथीहरू। 50 रुपियाँ कहाँ छ फेरि? Repair and maintenance, 5250 नै हो, 2250 कमिसन, कुनै लेख्नमा मिस्टेक, 25, 450, 5000, 4000, 12,000, 4400, 3000, 3600, 2000, 2500, 2500, त्यसपछि क्यारिड आउटवर्ड 3500, 4000, 4500, 4500 अनि 5000, फेरि 5000, 5250, 2250, 5000, 15,000 र 3000। ठिक छ, सबै मिस्टेक कहाँ भयो? फेरिबाट जोडौँ हामी, फेरिबाट जोडौँ। 25, 450, 5000, 4000, 12,000, 4400, 3000, 3600, 3600 पछि 2000, 2500, 3500, 4000, 4500, 5000, 5000, 5250, 2250, 5000, 15,000, 3000, 1,14,450 नै हुन्छ, 1,14,450 नै हुन्छ। 25 25, 2,25,000 रुपियाँ यता आयो। बाई कमिसन रिसिप्ट 25 कति छ? कमिसन रिसिप्ट 2500, यो पनि 2500, 5000 प्लस 5 25 30,000 भयो। माइनस 2,30,000 गर्दाखेरि 1,15,550 नै आउँछ साथीहरू, त्यसमा मिस्टेक दिएछ क्वेसनमै। अब यहाँ हामी के लेख्छौँ, जुन ब्यालेन्स आएको छ यसलाई के लेख्छौँ हामी, टु के लेख्छौँ, टु नेट प्रफिट CD 1,15,500 कति आएको छ? 1,15,550 रुपियाँ, 1,15,550 रुपियाँ। टोटल गर्छौँ भने कति आउँछ? 2,30,000। यता पनि त्यही 2,30,000। यसरी हामी प्रफिट एन्ड लस एकाउन्ट गर्न सक्छौँ। यसरी प्रफिट एन्ड लस एकाउन्ट गर्न सकिन्छ। यो भयो हाम्रो कति नम्बरको? VQ 2 नम्बरको क्वेसन भयो। VQ 2 number क्वेसनको सोल्युसन भयो। साथीहरूले भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला र आफ्नो अन्य साथीहरूमा भिडियोलाई सेयर गरिदिनु होला। र नेक्स्ट भिडियोमा कृति पब्लिकेसनकै कुनै अर्को क्वेसन ल्याएर ल्याउनेछु, कुनै अर्को क्वेसन जसमा हामी के गर्ने, प्रफिट एन्ड लस एकाउन्टको सल्युसन लिएर आउनेछु। हस्त साथीहरू, धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो अन्य साथीहरूलाई भिडियो सेयर पनि गरिदिनु होला। यो भयो हाम्रो VQ 2 को।